नमस्ते साथीहरू, तपाईँहरू सबैजना सन्चै नै आराममा हुनुहुन्छ होला। यो म चाहिँ आज यसो गाईको थलामा आएर घाँसहरू हेरेको केही पनि देखिनँ। अनि अब घाँस काट्नको लागि चाहिँ सामान तयारी गर्दैछु। परातहरू खोज्दै घाँस बनाएर बसेको अवस्थामा छु यतिखेर चाहिँ है। ल अनि श्रीमतीको म पनि जान्छु भन्दैछु। यताबाट हामी म र मेरो वाइफ चाहिँ हामी चाहिँ घाँस काट्नको लागि जाँदैछौँ यो साइकलमा बुटुङ बुटुङ लगाएर है। देख्न सक्नुहुन्छ।
छोड्दैन
के गर्ने हजुर, गरिब बाबुको गरिब छोरो भएपछि है काम गर्नु परिहाल्यो।
ए ल
देख्न सक्नुहुन्छ हाम्रो घरमा त सबै सामानहरू मकैहरू छ, भद्र बल्छीहरू सबै कुराहरू है व्यवस्थापन गर्न सकिरहेको छैन। र अहिले बर्खा एकदम लागिरहेको छ यतिखेर, बर्खाको समय हो यो।
रिक्सा यस्तो आँखा के तरेको खै आँखा घोज्दै खै घोज्दै खै आँखा खै घोज्दै कहाँ घोज्नु पऱ्यो
हजुरहरूतिर पनि यसरी बर्खा लागिरहेको होला है। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ अवस्था। अनि सिचुएसनहरू चाहिँ हाम्रोतिर चाहिँ यस्तो छ। त्यही भएर के गर्ने, मान्छेको जीवन हो, दुःख कष्ट सङ्घर्ष भनेकै जीवन रहेछ।
फेरि
यो जीवनमा हरेक कुराहरू भोग्नुपर्ने।
ल रिसाएको हेर भाइ जान नपाएर
हेर्नुहोस्, तपाईँले हामीले चाहेको भन्दा, हामीले नचाहेको भन्दा, हामीले नसोचेको कैयौँ कुराहरू चाहिँ यो जीवनमा गर्नुपर्ने रहेछ।
भाइ पनि जान आउला। वडामा नि वडामा
त्यो नै हाम्रो वास्तविक जीवन रहेछ। हेर्नुहोस्, पहिला हामीले कतिपय कुराहरू सोच्छौँ, यो गर्नु नपरे हुन्थ्यो, हामीले यो बाटोमा हिँड्यौँ, यो कामहरू गर्दैनौँ, यो कुराहरू गर्दैनौँ भन्छौँ।
यहीँ वडामा आउँछ भन्छु, यहाँ वडामा जाने हुन्छ म अहिले ल्याइदिइहाल्छु खोर्सा बोकेर।
तर कतिपय कुराहरूमा हामीलाई यस्तो कुराहरूको कसरी आइपर्छ नि, त्यो तपाईँ हामीले काँधबाट हामीले निकालेर फ्याँक्नु पनि सक्दैन।
कस्तो फर्काएको म त अहिले फेरि कुटेर पर्ला आएर
त्यो कुरालाई तपाईँ हामीले अस्वीकार गरेर बस्नु पनि सक्दैन।
धेरै थर्का जाने
त्यो सिचुएसन आफै आउँछ हजुर, देख्न सक्नुहुन्छ। है तपाईँहरू सबैजना अब गाई कराएको रहेछ। मेरो घरमा गाई छ दुईवटा, म त्यो गाईहरूको लागि चाहिँ खोर्सानी लिन जाँदैछु। त्यो घरको वरिपरि भ्यूहरू हो है, देख्न सक्नुहुन्छ। यस्तो छ हामीहरू गरिब मान्छेहरूको है, गरिब हालत छ। यस्तै हुन्छ हाम्रो यतातिरको ठाउँहरू यस्तै छ है।
रिस
के गर्ने हजुर, साह्रै गाह्रो छ। हजुरहरू जस्तालाई पनि कतिलाई यस्तो किन यस्तो बनाएको होला भन्ने लाग्छ होला, तर वास्तवमा त्यस्तो होइन।
सुरु खाना
यो त्यस्तो हुन पुग्दो रहेछ है, त्यस्तो हुन पुग्दो रहेछ। हामीले नसोचिरहँदा पनि त्यस्तो हुन पुग्दो रहेछ। कतिपय कामको व्यस्तताले गर्दाखेरि भ्याइन्न। हेर्नुहोस् हजुर, एउटा छोरा भएर जन्मिसकेपछि जीवनमा हरेक कुराहरू गर्नु पर्दो रहेछ।
सामान
हार्नु हुँदैन, हार खानु हुँदैन। हरेस खानु भनेको हाम्रो जीवनलाई चाहिँ हामीले त्यो टुङ्ग्याउनु जस्तै हो है, टुङ्ग्याउनु जस्तै हो। त्यही भएर जीवनमा कहिले पनि केही कुरामा हार खानु हुँदैन। तपाईँ हामीले चाहिँ अगाडि बढ्ने एउटा सङ्कल्प बोकेर अगाडि बढ्नुपर्छ। तपाईँ हामीले त्यो लक्ष्य लिएर तपाईँ हामीले जीवनको हरेक बाटोलाई चाहिँ एउटा हरेक पार्टलाई चाहिँ एउटा बाटो सम्झेर चाहिँ अगाडि बढ्न पर्ने रहेछ। कहिले मार्गको रूपमा हेरेर, कहिले के कुराको रूपमा हेरेर हामीले अगाडि बढ्नुपर्ने रहेछ। त्यो नै हाम्रो वास्तविक जीवन रहेछ हजुर। देख्न सक्नुहुन्छ तपाईँले है, मेरो यो च्याप्चे अनुहार अनि ठुल्ठुलो आँखाको अनुहार देख्न सक्नुहुन्छ यतिखेर। अनि म चाहिँ यसरी आफ्नो जीवनको हरेक कुराहरू व्यथाहरू उतार्दैछु यो भिडियोमा। के भनौँ के भनौँ भएँ, अनि त्यही भएर मेरो आफ्नो कुराहरू राख्दैछु। उहाँ मेरो हजुरबुवा हुनुहुन्छ, मेरो मम्मीको बुवा। उहाँले चाहिँ म बाबु म फोटो हालिदिन्छु भन्नुभयो। अनि त्यो भएर मैले चाहिँ हुन्छ बा भनेर अनि उहाँलाई बा भन्छु, अनि उहाँले हालिदिनु भयो। हेर्नुहोस् यता हाम्रो छिमेकीकोहरूको यति धेरै बोटी हरियो यति औलो भइसकेको छ धानहरू है।
ल साथीहरू, यो खेत चाहिँ यो यहाँ चाहिँ काट्ने धान भएको खेत चाहिँ है यो रोप्न बाँकी छ र पनि एकदम राम्रो भइसक्यो, देख्न सक्नुहुन्छ।
अब कार्तिकमा यो धानहरू काटिन्छ प्रायः, सक्नुहुन्छ। तपाईँहरूलाई कता देखाइरहेको छु।
म चाहिँ घाँस काट्न आएको।
ल साथीहरू, यो हजुर हाम्रो गाउँले जीवनहरू, यो हाम्रो खेतको भ्यू है।
यो
मैले अहिले देखाइरहेको यो चाहिँ खेतको हो।
के हो क्या
यतिखेर हामी खेतमा चाहिँ आइसकेका छौँ।
काट्दैन, यो खोइ काटाउन
यतिखेर हामी खेतमा छौँ। हाम्रो अहिले त फेरि कस्तो भइरहेको छ भने एकछिनले पानी पर्ने, एकछिनमा बादल लाग्ने, एकछिनमा घाम लाग्ने भइरहेको छ।
नआउन मेरो भ्लगमा म यो भ्लग हाल्दैन क्या भोइस।
त्यही भएर है मैले राम्रोसँग भिडियोहरू बनाउनु पाइनँ। 5 मिनट जस्तोमा हामी खेतमा पुग्न सक्यौँ नजिकै छ है।
तिमी आएर के हुन्न, तिमी आफै अप्ठ्यारो मान्छौ भनेर पो त।
ल हामी चाहिँ बाटोको घाँस काट्ने भनेर आज आएको छौँ। तपाईँलाई मैले यसो खेतहरू पनि देखाउँदैछु यता।
हामी बुढाबुढी चाहिँ घाँस काट्न आएको साथीहरू, देख्न सक्नुहुन्छ है त।
अनि हामी मेरो बुढीले पानी पनि बोक्नु भएको छ। यसो
यो अनुहार आफै आएको छैन यार।
एकदम गर्मीमा तिर्खा लाग्छ भन्छ, त्यही भएर हामी पानी पनि लिएर आएको छौँ।
हेर्नु के हेर्नु हजुर, गरिब बाउको गरिब छोरो परियो, यो घाँस काट्न आएको छु परालतिर बिजुली बनाउँदै।
हाम्रो एरियामा चाहिँ मयुर हजुरहरूले मयुर चिन्नुहुन्छ होला, अत्याधिक रूपमा आउँथ्यो, तर यतिखेर नआउने रहेछ कि। यो हाम्रो कुन सिजनमा आउँछ भने हजुर यो हाम्रो
यहाँ चाहिँ हाम्रो पेन्सिल माछा आउँछ, लोकल माछा, यहाँ यो सिजनको लोकल माछा, गोइरा सोइरा बामहरू अनि के भन्छ विभिन्न खालको माछा हुन्छ नि, त्यो सितराहरू सबै आइटमको माछाहरू आउँछ यहाँ चाहिँ है त।
मकै त्यो भर्खर भाँचेर भ्याएपछिको सिजन आउँछ र एकदम आउँछ मयुर है, एकदम मयुर आउँछ। अहिले नआउँदो रहेछ। अहिले चाहिँ बोटी साइडले काटेपछि आउँछ होला मयुरहरू, एकदम आउँछ कि।
यो अहिले आउने बेला भएको छैन, यहाँ आउँछ आउँछ पछि आउँछ है।
कहिलेकाहीँ त त्यो रेशमहरू पनि आउँछ होला, के अरे के भन्छ त्यो गैँडाहरू आउँछ, तर कहिलेकाहीँ आउँछ, त्यो बेला आउने खासमा ध्यान राख्दैन।
अब चाहिँ हामीले काट्ने घाँस है त। मेरो वाइफ यहाँ हुनुहुन्छ र हामी घाँस काट्न आएको।
हाम्रो यता चाहिँ एकदम गरम गरम पनि परिरहेको छ है।
यो चाहिँ हामीले खेतहरू रहेछ, लोचरहरू छ अहिले
मैले चाहिँ भिडियो एकदम राम्रो लगाएर मैले चाहिँ भोइस ओभर गरेको हो।
के चरा हो यार?
किनभने मैले जानी नजानी भिडियोहरू बनाइरहेको छु, मलाई आउँदैन त्यति केही थाहा छैन है।
ल ठुलो चरा
मैले तपाईँलाई त्यहाँ चराहरू देखाइरहेको छु यतिखेर।
तर यहाँ मयुर टन्नै आउँछ, अहिले मयुर आउनु छोड्यो।
त्यो भुइँफोर भन्छ नि, त्यतिखेरको भुइँफोर चाहिँ 7-8 किलो भन्दा पनि बढी हुन्छ होला, यति ठुलो ठुलो भुइँफोर कि है।
मयुर छैन, मान्छे आइराख्नु भयो भाइ। ल
मैले हजुरहरूलाई त्यो अहिले नजिकै देखाइरहेको छु, म गर्छु।
फाइनल्ली हामीले चाहिँ घाँस काटेर भ्यायौँ साथीहरू, देख्न सक्नुहुन्छ।
हेर्नुहोस् त, मैले यतिखेर फेरि घाँस काटिसकेको, हामी भिडियोहरू चाहिँ घाँस हालेन, घाँस काटिसकेपछिको भिडियो है।
यो चाहिँ हाम्रो घाँस काटेर हामी यहाँसम्म पुग्यौँ, यति बनायौँ घाँस। अब हामी चाहिँ सायद घर जान्छौँ होला।
एकदम गर्मीले हामी आत्तिरहेको थियो, त्यतिखेर एकदम गर्मी थियो, घाम लागेर है। मैले घाँस पनि बोकेर लगिसकेँ, अब घर जान खोज्दैछु है। घाँस बोक्ने मान्छे मै हो र मलाई चाहिँ बोक्नु भन्दै हुन्थ्यो मेरो बुढीलाई, त्यही भएर मैले बोकेर अनि घाँस साइकलमा हालेर लान खोज्दैछु। अनि देख्न सक्नुहुन्छ मेरो बुढीले भिडियो खिच्नु भएको छ। अनि हामी चाहिँ घाँस लिएर अब जाँदैछौँ। म चाहिँ साइकलमा लान्छु, घाँस बोकेर लान्छु साइकलमा, हराउमा अनुसार ल्याउँछु है। अनि के गर्नु हजुर, गाउँले जीवनमा यसो गरिब भएपछि हरेक कामहरू गर्नु पऱ्यो। हुन त सुख न धनी न गरिब काम नगर्ने मान्छे हुँदैन, तर हाम्रो यो चाहिँ एउटा पेसन जस्तै भएको छ है। काम चाहिँ हामी नगरी हुँदैन, नगरी त